नमस्कार, कार्यक्रम समकोणमा स्वागत छ। म निर्मला शर्मा। आजको कार्यक्रममा हामी अछाम जिल्लाको मङ्गलसेनमा छौँ। महिनावारी हुँदा छाउगोठमा बस्ने चलन अहिले पनि सुदूरपश्चिम र मध्यपश्चिमका केही जिल्लामा कायम छ, जसलाई छाउपडीको कुप्रथा भनिन्छ। महिनावारी हुँदा अहिले पनि छोइछिटो गर्ने चलन हटेको छैन। आजको कार्यक्रममा हामी छाउपडी प्रथा, महिला स्वास्थ्य र अस्तित्वको प्रश्न यसै विषयमा छलफल गर्छौँ। छलफल गर्नका लागि आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका उपाध्यक्ष तथा पूर्व उपप्रधानमन्त्री भीम रावल।
नमस्कार,
त्यसैगरी हाम्रा अर्का अतिथि हुनुहुन्छ अन्तरपार्टी महिला सञ्जाल अछामका अध्यक्ष तथा नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य सरस्वती रावल।
नमस्कार।
यहाँहरू दुवैजनालाई म स्वागत गर्छु कार्यक्रममा।
धन्यवाद।
यसैगरी आजको यस कार्यक्रममा विभिन्न सरकारी निकायका प्रमुख हुनुहुन्छ, प्रतिनिधि हुनुहुन्छ, मङ्गलसेनका महिला हुनुहुन्छ, त्यस्तै वरपरका गाविसका महिलाहरू पनि यहाँ हुनुहुन्छ, अन्य सरोकारवाला व्यक्तित्वहरू, यहाँहरू सबैलाई म स्वागत गर्छु कार्यक्रममा। स्वागत छ। एकैछिन यो छलफल सुरु गर्नु अगाडि हामीले सुन्ने गरेका थियौँ, मध्यपश्चिम र सुदूरपश्चिमका केही जिल्लामा अहिले पनि छाउपडी प्रथा कायमै छ। यहाँहरूले यो छाउपडी प्रथालाई कसरी मानिराख्नु भएको छ, यहाँहरूका कुरा सुन्न चाहन्छु म।
मेरो नाम भुवनेश्वरी भण्डारी हो, वीरपोत गाविस वडा नम्बर 7।
भुवनेश्वरीजी, तपाईँ महिनावारी हुँदाखेरि अहिले कहाँ बस्नुहुन्छ भनिदिनुहोस् न।
म चाहिँ गोठमै बस्छु।
कति भयो गोठमा नै बस्न थाल्नुभएको?
3-4 वर्ष जति।
3-4 वर्ष। अरू परिवारहरू पनि बस्छ?
अरू परिवारहरू पनि गोठमै बस्छन्।
को को हुनुहुन्छ त्यहाँ?
भाउजू हुनुहुन्छ अनि सबै तल माथि सबै भाउजूहरू हाम्रो गाउँघरतिर अनि गाविसमा पनि प्राय चाहिँ कायम भएको छैन, नियम चाहिँ छ तर कायम भएको छैन अझै।
भनेको छाउपडी प्रथा मुक्त भनेर घोषणा गरिएको छ तपाईँको गाउँमा?
घोषणा गरेको छ,
घोषणा कार्यान्वयन चाहिँ भएको छैन।
कार्यान्वयन चाहिँ भएको छैन।
कस्तो अप्ठ्यारो छ त्यहाँ बस्दा भनिदिनुहोस् त।
गोठमै बस्नुपर्छ, खटिया छैन, तलै बस्नुपर्छ। घरबाट खाना दिन्छन् पकाएर, आफूले खाना पकाउन मिल्दैन।
अनि भुइँमा नै सुत्ने हो?
हजुर, भुइँमा नै सुत्नुपर्छ।
त्यहाँ बत्ती हुन्छ कि हुँदैन?
बत्ती छैन हाम्रो त्यतापट्टि, दही दुध खान मिल्दैन,
तपाईँलाई कस्तो अप्ठ्यारो हुन्छ भन्नुहोस् त।
अप्ठ्यारो परिन्छ। कहिलेकाहीँ लुगाहरू सुकेन भने पनि अप्ठ्यारै हुन्छ, कहिलेकाहीँ कचिले पनि बिछ्याउनुपर्छ।
भनेको चिसो लुगा।
हजुर, सिरक ओढ्न मिल्दैन, चाहिँ पातलो पातलो थाङ्नाहरू हुन्छन् ती ओढ्न मिल्छ।
हस्, धन्यवाद यहाँलाई।
मेरो नाम चाहिँ पार्वती भण्डारी, गाविस सुतार, वडा नम्बर 7।
हरेक महिना तपाईँ पनि त्यसरी नै छाउगोठमै बस्नुपर्छ 4 दिन?
हजुर, त्यस्तरी बस्छ हामी पनि।
कस्तो अप्ठ्यारो छ त्यहाँ भनिदिनुहोस् त। त्यो गोठ चाहिँ कहाँ हुन्छ?
अप्ठ्यारो छ दिदी, यति घर चाहिँ यहाँभन्दा पारी जानुपर्छ। त्यो सुत्ने गोठ हामीलाई अलग्गै छ।
को को सुत्नुहुन्छ त्यहाँ?
बाहिर सरेपछि सब दिदीबहिनी ती सुत्छौँ, अनि एउटा भएमा एउटै पनि सुत्छौँ।
भनेको गाउँभरिका सबै महिलाहरू त्यहाँ सुत्नुहुन्छ?
हजुर,
कतिजनासम्म सुत्न मिल्छ?
सुत्न त सब जति 4-5 जना बाहिर सरेमा त्यसमा पनि सुत्न मिल्छ, नभएमा एउटा पनि सुत्नु मिल्यो।
कति अप्ठ्यारो छ त्यहाँ भन्नुहोस् त। त्यो
अप्ठ्यारो हुन्छ दिदी हामीलाई। अब लुगा नसुकेमा त्यही चिसो ओछ्याएर सुत्नुपर्छ, अनि गोठ लिपेपछि नसुकेपछि त्यहीमा सुत्नुपर्छ। अनि बच्चा सुतेमा हाम्रो बच्चा दुध खाने बच्चालाई पनि गोठमा लिएर बिहान घर लिँदाखेरि नुहाएर लिनुपर्छ नि।
तपाईँको बच्चा छ?
हजुर, 2 वर्ष भयो।
कति वर्षको छ? अनि तपाईँ बच्चा लिएर सुत्नुहुन्छ?
हजुर।
अनि बिहान बच्चा चाहिँ घरमा अरू परिवारसँग जाँदाखेरि नुहाएर पठाउनुपर्छ?
हजुर, नुहाएर पठाउनुपर्छ।
लुगा खोलेर तपाईँले राख्ने अनि नुहाइदिएर अर्को लुगा लाएर दिने, त्यो बच्चालाई अनि चिसो पानी नुहाएर दिने?
हजुर। हजुर। हजुर, अनि चिसो पानीले नुहाएर दिन्छन्। आमा मात्र होइन बच्चा पनि छुइन्छ भनेर नुहाएर लिन्छन् बच्चालाई पनि। सुत्केरीलाई पनि कोही कुर्न जाँदैन, एउटा मात्र आफूले मात्र बस्नुपर्छ गोठमै।
हस्, धन्यवाद यहाँलाई।
यहाँहरू सबैलाई मेरो नमस्कार। मेरो नाम कोकिला साउद, जनालीकोट सल्याना, वडा नम्बर 9।
कोपिलाजी, महिनावारीलाई बार्नुहुन्छ अथवा तपाईँले कसरी मान्नुहुन्छ भन्नुहोस् त?
हामी पनि 4 दिनसम्म गोठमै बस्छौँ।
घरमा सुत्ने ठाउँ छैन हो?
भए पनि बस्न दिन्न
कसले नदिने?
घरको मान्छेले।
के के असुविधा छन् गोठमा भन्नुहोस् त?
न लाइट छ न केही छ, अब
बत्ती हुँदैन?
छैन छ घरमा।
घरमा चाहिँ बत्ती छ, अँध्यारो कोठामा पस्ने हो, ओढ्ने ओछ्याउने दिनदिन धुनु पर्यो, सुकेन भने के गर्ने?
धुनैपर्छ। सुक्यो भने त्यही हुन्छ नि।
पर सरेको बेला नि काम चाहिँ के के गर्नुहुन्छ भनिदिनुहोस् न।
घाँस दाउरा स्याउलाहरू काट्छौँ, घरको काम मात्र गर्दैन।
पकाउने मात्रै नगर्ने, अरू काम गर्ने?
भैँसी पनि दिँदैन,
भैँसीलाई घाँस चाहिँ खुवाउनुहुन्छ
खुवाउँछ,
तर दुध खान पाइँदैन।
पाइँदैन।
नमस्कार, म अमृता उपाध्याय, मङ्गलसेन नगरपालिका 5। यही मङ्गलसेन नगरपालिकाभित्र हेर्नुहोस्, मेरो घरभित्र हेर्नुहोस्, यहाँ वरपरको घरहरू हेर्नुहोस्। म घर गोठा बस्नको डरले म यहाँ बजारमा बस्छु, घर बस्न दिन्न केटाकेटीहरूलाई। कहिलेकाहीँ त्यो गोठमा पनि खाना नपकाएर उनीहरू भोकभोकै म सुताएको अवस्था पनि छ गोठमा। त्यो मात्रै होइन, सुत्केरी अवस्थामासम्म बच्चा भएको अवस्थामा गोठमा राखेको रेकर्ड छन् मङ्गलसेनमा। अनि यो कुरा भाषण मात्रै ठाँटेर हुने कुरा होइन। म गृहमन्त्रीज्यूलाई पनि भन्न चाहन्छु, तपाईँको
पूर्व गृहमन्त्री, तपाईँको प्रश्न केही छ?
यो प्रश्नमा पुरुष दाजुभाइहरूले सहभागी नबनेसम्म, उहाँहरू अग्रसर नभएसम्म यो छाउपडी प्रथा कहिल्यै अन्त्य हुँदैन। घरमा सबैभन्दा बढी श्रीमान आफ्नो श्रीमानलाई पकाएर दिँदैनन्। त्यो श्रीमानलाई पकाएर खुवाएपछि त्यो श्रीमान के सानो हुन्छ? हुँदैन नि। आफ्नो श्रीमतीबाट त्यो श्रीमान पकाएर खाओस् त खै। म उहाँलाई यो प्रश्न गर्न चाहन्छु, उहाँ खानुहुन्छ या खानुहुन्न?
हस्, धन्यवाद यहाँलाई। हस् हस्। भीम रावलजी, यहाँले कुरा सुन्नुभयो मङ्गलसेन वरपरका गाविसका महिलाहरूका कुरा। यहाँ चाहिँ यो सुदूरपश्चिमको प्रतिनिधित्व गर्दै अहिले राष्ट्रिय नेताको रूपमा स्थापित भइसक्नु भएको छ, तर यहाँका महिलाको समस्या त अहिले पनि छाउपडी प्रथाकै कारण उहाँहरूको समग्र विकासमा त बाधा भइराखेको रहेछ नि त अहिलेसम्म।
आजभन्दा 22 वर्ष अगाडि यो छाउपडी प्रथाको विरुद्धमा अछाम जिल्लामा आफ्नो श्रीमतीलाई सबभन्दा पहिले हाम्रो यहाँ बुइगललाई पाण भन्छ, पाणमा लिएर अहिले भर्खरै बहिनीले जुन पकायो खानुहुन्छ खानुहुन्न, पकाएको कुरा मात्रै होइन, पाणमा लिएर देवता लाग्दैन, सर्पले टोक्दैन, बाघले खाँदैन, लौ दिदीबहिनी हो भनेर आजभन्दा 22 वर्ष अगाडि आफ्नो श्रीमतीलाई पाणमा लिएर छाउपडी भए मेरी श्रीमती भनेर सबैलाई जनाउ दिएर मेरो गाउँबाट मैले यसको विरुद्ध अभियान चलाएको थिएँ। र आज मेरो गाउँमा कोही पनि मान्छे बाहिर त्यसरी गोठमा बस्दैनन् र त्यो छाउपडी मुक्त गाउँ विकास समिति हो, पहिले अहिले नगरपालिका छ। र त्यहाँबाट मैले निर्वाचन अभियानमा पनि यहाँहरूलाई कतिलाई सम्झना होला, यहाँ दिदीबहिनीलाई मैले आमसभामा बोलेको कुरा, मैले आमसभामा बोल्दाखेरि के भनेको छु भने मैले मेरो श्रीमतीलाई पाणमा राखेको छु, हामी सँगै सुत्छौँ, तपाईँहरूका छोराछोरी कसैलाई बाघले सापले खाने भए म त देशको यत्रो मन्त्री भएँ, खोइ मलाई देवता लागेको, मलाई देवता लागेको भए त त्यो मैले भने, त्यसैले मलाई देवता लागेको कहाँ छ।
झन् यहाँलाई त फली पाप भइरहेछ त।
म सुतार गएको थिएँ, सुतार जाँदा एकजना दिदीले बच्चा पाउनु भएको थियो भर्खरै, उहाँलाई परट राखेको देखेपछि मैले त्यो घरका मान्छेलाई जम्मा गरेँ। आजभन्दा यो झन्डै 15 वर्ष अगाडिको कुरा होला। मैले उहाँहरूलाई भने यसरी बच्चा पाएको बेला त दही दुध घिउ खान दिएर उनलाई बलियो बनाउनु पर्छ, यो पुरानो संस्कार सामन्ती कुन जमानाको संस्कार यो बदल्नुपर्छ भनेर मैले त्यो गाउँका सबै मान्छेलाई मैले राखेर भनेको थिएँ। म सानो बच्चा छँदाखेरि मेरी आमा पनि छाउपडी गोठमा गएको मलाई सम्झना छ। म आफै त्यसको विरुद्धमा जिल्लाव्यापी रूपमा अभियानमा लागेँ र कैयौँ गाउँहरूमा यो परिवर्तन भएको छ। यो खुसीको कुरा हो। मेरो त सम्पूर्ण अभियानमा एउटा राजनीतिक कुरा हुन्छ भने अर्को आर्थिक कुरा हुन्छ, सँगसँगै यो छाउपडी प्रथा बदल्नुपर्छ भन्ने कुरा अर्को मेरो हुन्छ। ल मलाई खुसी लागेको छ, यसमा नयाँ चेतना छ।
छाउपडी प्रथा बदल्नुपर्छ भनेर पहिलो एजेन्डा यहाँको कहिले बन्छ?
मैले आज 22 वर्ष बन्छ होइन, बनेर कार्यान्वयन गरिसकेँ मैले।
अनि यहाँ त घरको मात्रै समस्या समाधान गर्ने नेता चुनेको त होइन होला त यो क्षेत्रका व्यक्तिहरूले,
त्यो घरको होइन। तपाईँले आज 31वटा गाविस यहाँ छाउपडी प्रथा मुक्त भएको सुन्नुभयो नि, यो घरको हो र। समाज परिवर्तनको लागि जुन दिदीबहिनीहरूले जुन कुरा उठाउनुभयो, म यहीँबाट पनि आह्वान गर्न चाहन्छु, हामीले यो प्रथालाई बन्द गर्नुपर्छ। देवता लाग्दै लाग्दैन, देवता लाग्ने सबभन्दा मलाई लाग्नु पऱ्यो नि। मैले त नमानेको त कति 30 वर्ष भइसक्यो
अझै बाँकी रहेछन् भन्ने कुरा त यहाँले पनि सुन्नुभयो।
छ होइन, त्यो त छ, त्यो त मैले आफै सुन्ने कुरा होइन, म त गाउँ गाउँमा देखिरहेको छु। म प्रत्येक मान्छेलाई बोलाएर भन्छु छाउपडी प्रथा छ कि छैन यो गाउँमा, छ भने बन्द गर्नुहोस्। यसमा जुन अघि बहिनीले भन्नुभयो यसमा पुरुषहरूको साथ चाहिन्छ भन्ने जुन कुरा भन्नुभयो, म 100% तपाईँसँग सहमत छु। यदि मेरो गाउँमा मेरो श्रीमतीलाई मैले साथ नदिएको भए त्यहाँ परिवर्तन हुने थिएन। त्यसकारण म सबै दाजुभाइहरूलाई भन्छु, दिदीबहिनी पनि छन् कति, मैले नगर भने मलाई देवता लाग्छ नगर्नुहोस् भन्ने पनि छन्, दिदीबहिनी पनि छन्। तर यसमा हामी महिला पुरुष एक भएर आज जुन यो परिवर्तनको दिशामा हामी अगाडि बढ्दैछौँ, यसलाई पुरै बदल्नुपर्छ।
हुन त यो छाउपडी घर घरमै छ, तर छाउपडी प्रथाको पनि स्वरूपहरू फरक छन्। हामीले सुदूरपश्चिम र मध्यपश्चिममा हेऱ्यौँ भने त्यहाँ भौतिक साधनहरू पनि एकदमै धेरै अप्ठ्यारो छन्, त्यहाँ बस्न बाध्य केही महिलाहरूका कुरा पनि हामीले सुन्यौँ र यो जिल्लामा पूर्ण रूपमा चाहिँ अहिले छाउपडी प्रथा चाहिँ हट्न चाहिँ सकेको छैन भन्ने कुरा यहाँले पनि स्वीकार गरिसक्नु भएको छ।
यो सुदूरपश्चिममा नै महिलाको विकासमा यसले केही अप्ठ्यारो पारेको छैन?
होइन, निसन्देह नै महिलाहरूलाई जुन रूपमा हामीले समाजमा अगाडि बढाउनु पर्थ्यो, विभिन्न ठाउँमा सहभागी बनाउने, उहाँहरूलाई त्यो स्वतन्त्रतापूर्वक अगाडि बढ्नुपर्ने कुरामा निसन्देह नै यसले अवरोध सिर्जना गरेको छ। र नेपालभरि नै महिलाहरूको हकमा हाम्रा कतिपय यस्ता प्रथाहरू छन् जुन प्रथाहरू महिलाको समग्र व्यक्तित्व विकासको लागि, हाम्रो समाजको गतिशील उन्नतिको लागि व्यवधानको रूपमा हाम्रा अगाडि छन्। त्यसकारण यो प्रथालाई हामीले पूर्ण रूपमा उन्मूलन गर्नैपर्छ र हाम्रा महिला दिदीबहिनीहरूले पनि आँटका साथ घरमा बस्नुपर्छ। र सबभन्दा यहाँ ठुलो समस्या के छ भने देवता लाग्छ भन्ने समस्या छ। हामी महिलाहरूप्रति हुने सबै प्रकारका विभेदहरू, सबै प्रकारका सामाजिक कुरीतिहरूलाई समाप्त गरेर समृद्ध नेपाल निर्माणको अभियानमा हामीले अगाडि बढ्नुपर्नेछ।
हजुर, म एकैछिन यहाँलाई रोक्छु। सरस्वतीजी, यहाँ त यो कुप्रथा कुसंस्कृति हटाउनलाई नि युद्धमा लाग्नुभयो लामो समय। त्यति बेला यहाँहरूले बनेका गोठहरू भत्काउनु भयो, तर अहिले त भत्केका रहेनछन् यहाँ।
विशेष गरी हामीले जनयुद्धताका जसरी यो महिलाहरूको विकासको बाधकको, महिलाहरूलाई हरेक किसिमले अप्ठ्यारो पर्छ छाउपडी प्रथा यो कुसंस्कार हो भन्ने किसिमले हामीले 2056-57 सालदेखि छाउपडी गोठहरू भत्काउँदै धामीहरूलाई पनि छाउ मान्नुहुन्न भन्ने किसिमले एउटा किसिमले अभियानको रूपमा लिएका थियौँ। त्यो अहिले पनि छाप छ, तर हामीले एक्लै मात्रै गरेर सम्भव हुँदैन। त्यति बेला माओवादीहरूलाई अप्ठ्यारोमा पारे, माओवादीले छाउपडी घर बसायो, घर पसायो, गोठहरू भत्कायो, अनि तपाईँहरूको देउताको मठ मन्दिर भत्कायो, अनि दलितहरूलाई घर पसायो भन्ने किसिमले अप्ठ्यारो पारेर माओवादीहरूले त्यो जुन खालको सामाजिक विकृतिलाई अन्त्य गरेका थिए त्यो अहिले संस्थागत विकास हुन सकेन। त्यो एक किसिमको बिचमा आएर तपाईँहरूको ठप्प रूपमा रह्यो। त्यही पनि अहिले
यहाँहरू अहिले कहाँ एक्लै हुनुहुन्छ त? यहाँको पार्टी नै सरकारमा छ, पार्टी प्रमुखै प्रधानमन्त्री नै यहाँकै पार्टीको नेता हुनुहुन्छ।
मैले भन्दैछु निर्मला दिदी, मैले फेरि पनि यहाँहरूलाई अनुरोध गरेँ, जसरी अहिले हामी यत्रो रूपमा लागिराखेका छौँ, अझै हामी सफल हुन सकेको छैन भने एउटा पार्टीले छेडेको आन्दोलन त सफल त भएकै हो नि एक मानेमा।
अहिले छ कि छैन भनिदिनुहोस् त।
अहिले त छाउपडी प्रथा
यो अछाम र सुदूरपश्चिममा छाउपडी प्रथा कायमै छ नि, तपाईँले त देख्नु भएको छ नि।
एकदमै सहमत छौँ, अहिले पनि छाउपडी प्रथा केही रूपमा छ। म यसको अभियन्ता पनि हुँ अछामको रूपमा। हामीले एउटा खुल्ला दिशामुक्त क्षेत्र घोषणा गर्नलाई, जिल्ला घोषणा गर्नलाई तपाईँको जिल्ला प्रहरी प्रशासन सबै मिलेर, राजनीतिक दल मिलेर एउटा टोयलेट बनाउने कुरामा त्यत्रो आन्दोलन सङ्घर्ष गरे पश्चात मात्रै हामीले 2070 सालमा जिल्ला घोषणा गर्न सक्यौँ भने यो त एक किसिमको हिजैदेखि चलिआएको कुसंस्कार कुप्रथा हो। यसलाई तुरन्त मान्छेको मनस्थितिबाट हटाउनलाई टाइम लाग्छ, समय लाग्छ। परिवर्तन भन्ने कुरा बिस्तारै बिस्तारै हुँदै गएको छ। हिजोभन्दा अहिले अछाम जिल्ला पनि अवश्य रूपमा जसरी हिजोको अवस्था थियो त्योबाट परिवर्तन भएको छ। यो बाहिर देखिने हाउगुजी हो। धन्यवाद दिन चाहन्छु।
यो त यहीँ देखिएको छ नि, कसरी बाहिरको हाउकुजी भन्नुभयो यहाँले? यहाँकै अगाडि त उहाँहरूले बोलिसक्नु भएको छ।
एउटा किसिमले मैले भने नि उहाँ मेरो घर पनि सुतार नै हो, उहाँ मेरो घर 3 नम्बर हो, उहाँको घर 7 नम्बर हो। यो उहाँले राखेको कुरा एकदम जायज हो। वनको बाघले खाओस् या नखाओस्, मनको बाघले खान्छ भने अनुसार त्यहाँ देवी देवता अलि बढी मान्ने प्रचलन छ। देवी देवताको कारणले कसैको भैँसी लोट्यो, भैँसी मर्यो भने यो छाउपडी घर बसेको हुनाले हो। तपाईँको काठमाडौँमा भूकम्प आयो, काठमाडौँ थर्कियो, सुदूरपश्चिमदेखि देशै प्रभावित भयो, यो छाउपडी घर बसेको कारणले हो आएको भन्ने त आक्षेप त लाग्यो नि। त्यही कारणले गर्दा त्यहाँ अझै हामीले जसरी गाविस घोषणा त भएको छ, त्यो गाविस पनि त्यो खालको निरन्तरता दिन सकेनौँ हामीले।
त्यो महिलाहरू स्वेच्छाले पनि छाउपडी गोठमा बस्छन् कि बाध्य भएर जान पारिन्छ भन्नुहोस् न?
म त एउटा कुरा महिलाहरूमा पनि के आग्रह गर्न चाहन्छु भने मेरो घर पनि सुतार हो, म 57 सालदेखि घरमा बस्दै आएको छु। पहिला पहिला लुकेर बसेँ, त्यो समाज नै त्यस्तै थियो। अहिले म खुल्ला आम घरमा बस्छु। मेरै अङ्कलले धामी हुनुहुन्छ, पगडी बाँध्नु भएको छ, देउता निकाल्नुहुन्छ, म बसेको छु। मेरो अङ्कलको देउता कहिले मदेखि रिसाएको छैन। उहाँहरूले आत्मविश्वास गर्न सक्नु पर्यो। देउता लाग्दैन, हामीले बस्यो भने कोही रिसाउँदैन भन्नु पर्यो। पुरुष दाजुभाइहरू यसको बाधक हुन् भन्ने कुरा मलाई लाग्दैन। महिलाहरूले नै आत्मविश्वास नभएर नै हो यो कुराहरू।
तपाईँले त्यो प्रथा मान्नुहुन्न अहिले?
म चाहिँ मान्दिनँ। मैले त पहिलेदेखि 57 सालदेखि छोडिदिएको, म अहिले पनि मान्दिनँ, हिजो पनि मानिनँ, घरमै बस्छु
घरमै बस्नुहुन्छ, अरू बेलाको जस्तै काम सबै गर्नुहुन्छ।
एकदमै।
हजुर, अरू सहभागीहरूको तपाईँहरूको आफ्नो समस्या छ?
मेरो नाउँ कोकिला साउद, रामारसुन गाविस, वडा नम्बर 1।
कति वर्षको हुनुभयो?
वर्ष म 40 वर्ष पुगेँ।
तपाईँको पनि त्यस्तै छ गाउँमा?
गाउँमा मेरा पुरै गाउँमा घोषणा गरिसकेको छ, तर मेरो 1 नम्बर वडामा त बाहिर कोही पनि जाँदैन,
हजुर, कहाँ बस्छन्?
घरमै बस्छु। मेरी छोरी अहिले 21 वर्षकी भई, तर ऊ छोरीको छाउँदा पनि धेकेको छैन, आफू पनि छाउन बाहिर टढेको छैन।
हजुर, कसरी परिवर्तन गर्नुभयो यहाँले?
परिवर्तन गर्नको कारण यस्तो भयो, श्रीमान बाहिर हुनुहुन्थ्यो, तर फुच्चेलाई खाना पकाउने र भैँस दुहुने मान्छे पाएन मैले, त्यही उनले हो, अरू केही पनि होइन मेरा।
हजुर, ए
कसले बाध्यता लगाएन, बाध्यता कसैले लगाएको होइन मलाई, म आफ्नै विचारले बसेको हुँ।
अनि घर वरपर समाजमा केही भनेनन् यहाँलाई?
समाजले पहिला त पागल बनायो, पहिला त समाजले त्यो के हुँदो र देवी देवता हामी लेख खानु पुजी अल खानु सुजी भन्नुहुन्थ्यो, तर पनि मैले केही पनि मानेन, नडराएर घरै बसेँ।
के भन्थ्यो भन्नुहोस् त? हजुर हस्।
नमस्कार, मेरो नाम निर्मला नेउपाने हो। मेरो घर अछाम जिल्लाको माथि बाटुलासेन गाविस वार्ड नम्बर 2 हो। मेरो गाउँमा छाउपडी कुप्रथा सम्बन्धी अभियानहरू त चलिरहेका छन्, तर ती अभियानहरू सक्सेस भएका छैनन्। अनि त्यो टोलमा पहिले पहिले त एउटा मेरो घरको मात्रै गोठ लगाएको थियो, अनि त्यो पुरै के अरे वडाका सबै महिलाहरू मेरै गोठमा आएर बस्ने, अनि त्यहाँ सुत्न ठाउँ नभएर रातभरि पुरै बसेर दिन काट्ने चलन थियो। त्यसपछि हामी घरमै बस्छौँ, अब हामी यसरी पछाडि परिरहेका छौँ भन्ने जनचेतना आयो। तैपनि फेरि पनि अहिले पनि त्यहाँ 5-6 दिनसम्म बाहिर सरेको 5-6 दिनसम्म गोठमै बस्ने चलन छ। र म अन्तर्पार्टी महिला सञ्जालका अध्यक्ष सरस्वती रावललाई सोध्न चाहन्छु, यति तपाईँले भन्नुभयो मगलसेनमा तपाईँ बस्नुहुन्छ, मगलसेनमा बसेको म करिब 2 महिना भयो, तर यिनीहरूको धारामा बिहानको 8-10वटा छाउपडीहरू नुहाउँछन् त्यो धारामा, अनि 6 दिनसम्म पनि तिनीहरू आफ्नो घरमा बसेका छैनन्। के तपाईँ पनि गोठमा बस्नुहुन्छ कि के हो?
म भीम रावलजीलाई प्रश्न गर्न चाहन्छु, यहाँ पनि सरकारमा धेरै पटक जानुभयो, धेरै पटक यहाँबाट संसदमा निर्वाचित पनि हुनुभयो, यहाँ आफैले चाहिँ कति लगानी गर्नुभएको छ यो कुप्रथा हटाउने अभियानमा?
हामी राजनीतिक दलहरू प्रत्येक गाउँमा छौँ, प्रत्येक वडामा छौँ र हामीले आफ्नो सङ्गठनात्मक संयन्त्र मार्फत त्यो कुनै पैसामा गणना गर्ने हो भने त त्यो धेरै हुन सक्दछ। हामीले व्यापक रूपमा आफ्ना कार्यकर्ताहरूलाई, मैले अघि नै भने, हाम्रो समाजका दिदीबहिनी दाजुभाइहरूलाई प्रत्येक कार्यक्रमहरूमा प्रत्येक ठाउँमा यो छाउपडी प्रथालाई हटाउनुको लागि सशक्त रूपमा हामीले चेतनाको प्रसार गरेका छौँ र यो हाम्रो कसैले पैसा दिएर नदिएर यो रोकिने कुरा होइन, यो हाम्रो निरन्तर जारी हुन्छ। त्यसकारण यस्तो खालको समाजमा चेतनामा परिवर्तन गरेर कुसंस्कार हटाउनुको लागि केही पैसा दिएर, जस्तो मैले केही पैसा दिएर अनि केही मान्छेलाई लगाएर गरेर मात्र यो हुँदैन। यो मैले भने नि, मेरो चेतनामा परिवर्तन नभए भए आजभन्दा 22-23 वर्ष अगाडि म छाउपडी प्रथाको विरुद्ध आफ्नै घरबाट सुरु गर्थेँ र त्यसकारण हामीले के कुरामा महत्त्व दिएका छौँ भने आम रूपमा जनतामा व्यापक एकदम निरन्तर यो कसैले पैसा दियोस् नदियोस्, किन पैसा दिएर दुई चारजना चाहिँ छाउपडी प्रथामा तपाईँ नहिँड्नुहोस् भनेर पैसा खर्च गरेर मात्र यो परिवर्तन हुने होइन। यद्यपि गैर सरकारी संस्थाहरू जसले यसमा प्रयत्न गर्नुभएको छ उहाँहरू त धन्यवादका पात्र हुनुहुन्छ, त्यो उहाँ जारी राख्नुहोस्। तर हामी राजनीतिक दलको तर्फबाट र सरकारको तर्फबाट यो जनताको चेतनालाई निरन्तर अगाडि बढाउने र महिलाहरूको शिक्षामा जोड दिने। जस्तो भन्नुहोस् न, मेरो गाउँका दिदीबहिनीहरू जो पढे लेखेका छन् उनीहरूले त आफै मैले अलिअलि भन्दा साथ हटाइहाले नि, तर नपढेको ठाउँमा जहाँ अघि हाम्रो बहिनीले भन्नुभयो देवताले खाइहाल्छ मारिहाल्छ, हामी के कुरामा जोड दिइरहेको छौँ भने हाम्रो दिदीबहिनीलाई चेतनशील बनाउने, शिक्षित बनाउने र यस्ता कुप्रथाको विरुद्ध अघि कति राम्रो भन्नुभयो सनानी गाउँको त्यहाँ बहिनीले, उहाँले चाहिँ मैले त्यहाँ अडेँ भन्नुभयो, उहाँ सरवाडाकोले भन्नुभयो, यो चेतना जगाएर हाम्रो निरन्तर जारी हुन्छ यो। र मलाई विश्वास छ अब केही वर्षभित्रमा यो अछामबाट समाप्त हुन्छ।
अनि तपाईँहरूको दलले केही वर्ष अगाडि राष्ट्रिय महाधिवेशनमा बहुविवाह गर्नेलाई पार्टीले टिकट दिनुहुन्न भनेर यहाँले नै प्रस्ताव लग्नु भएको थियो यहाँको पार्टीमा, त्यो प्रस्ताव पास पनि भएको छ। अनि अहिले पनि छाउपडी प्रथा जसले मान्छ त्यस्ता व्यक्तिलाई हाम्रो पार्टीको सदस्य पनि बनाउँदैनौँ र पार्टी कमिटीमा नै राख्दैनौँ, चुनावमा पनि टिकट दिँदैनौँ भनेर प्रस्ताव यहाँले पार्टीमा राख्न सक्नुहुन्न यो?
किन नसक्नु, सजिलै सकिन्छ। र किन होइन, यहाँ त छाउपडी प्रथा भने मेरो कार्यकर्ताको समस्या होइन।
अनि अहिलेसम्म किन नराख्नु?
यो छाउपडी प्रथा भनेको जो पढे लेखेका छैनन्, जो अलिकति अछाम जिल्लाका अलिकति दूरदराज, त्यसकारण
नेकपा एमाले पार्टी सङ्गठनभित्र त यो प्रस्ताव लान सक्छ नि।
होइन, यो त लगेर हामीले त यसको विरुद्ध जानुपर्छ भने त मैले अघि नै भने नि, हामी त हाम्रो कार्यकर्ता सदस्यहरूलाई त हामीले त पास गरेर त्यसलाई त रोक्नलाई अभियानै चलाइसक्यौँ नि।
अनि सदस्य नबनाउने, टिकटै नदिने, पार्टी कमिटीमै नराख्ने प्रस्ताव कहिले आउँछ त?
होइन, त्यो त हामीले अहिले भनिरहेको छौँ, जो छाउपडी प्रथा मान्छ, जो छुवाछुत मान्छ त्यसलाई कारवाही गर्छौँ त हामीले पहिले नै भनिसक्यौँ हामीले त्यो त।
हजुर सरस्वतीजी, तपाईँलाई प्रश्न गर्नुभएको छ उहाँले, तपाईँकै अगाडि त महिलाहरूले यहाँ त्यो छाउपडी प्रथा मानिरहेको तपाईँले हेरेरै हिँडिराख्नु भएको रहेछ नि त।
मैले भने नि त पूर्ण रूपमा हाम्रो न्यूनीकरण हुन सकेको छैन।
यहीँको उहाँले सोधेको प्रश्नको जवाफ दिनुहोस्।
तपाईँको गाउँ बस्तीभन्दा मगलसेन सदरमुकाममा हरेक खालका विभेदहरू अझै बढी छ। सदरमुकाम हो, मुटु हो, हामी मान्छौँ, तर विभेद, जातीय विभेद यहीँ बढी छ, छाउपडी प्रथा यहीँ विभेद छ। र अर्को कुरा म राहुल सरलाई यो पनि आग्रह गर्न चाहन्छु कि राहुल सरले जसरी हाम्रो निर्णय भइसकेको कुराहरू छाउपडी प्रथा मान्नेलाई हामी राम्रोसँग हामी पार्टीको उम्मेदवारमै नल्याउने भन्ने कुराहरू गरिराख्नु भएको छ, उहाँहरूको पार्टीको के छ? तर हरेक राजनीतिक दलका नेताहरू दिनभरि मञ्चमा आएर भाषण ठोक्छन्, साँझ आफ्नो बुढी छाउ भएको बेला गोठमा बसाउने दलका नेता पनि त्यही छन् र आफू पनि देउ गाडेर उम्किने नेताहरू पनि यहीँ छन् के। हामीले नाम लिएरै भन्नुपर्दा हामी कुनै यो दल ऊ दल भन्दैनौँ, म अहिले मेरो दल अर्को दल भन्दैनौँ, तर हामी सम्पूर्ण महिलाहरू योबाट पीडित छौँ। हाम्रो यो माग हो, यो छाउपडी कुप्रथा अन्त्यको लागि राजनीतिक दलले प्रतिबद्धता जनाउनुपर्छ। त्यस्ता व्यक्तिहरूलाई मुख्य जिम्मेवारीबाट पनि हटाइनुपर्छ। या मेरो दल होस्, या राहुल सरको दल होस्, या नेपाली काङ्ग्रेस होस्, या अन्य होस्, हाम्रो यो चाहिँ माग हो उहाँहरूसँग।
यो महिला स्वास्थ्य र सुरक्षामा चाहिँ यो छाउपडी प्रथाले कस्तो नकारात्मक असर परेको छ? यहाँ त यही जिल्लामा बसेर अधिकारको क्षेत्रमा पनि काम गर्नु भएको छ।
छात्रा विद्यार्थीहरू स्कुलमा जान नपाउने वडा नम्बर बाटुलासेनको वडा नम्बर 8 मा छ, त्यहाँ नजिकै स्कुल छ। छाउ भएको बेला छात्राहरू स्कुल जान पाउँदिनन्, तर अहिले हटाउँछौँ, पछिल्लो चरण हटाउँछौँ भनिसकेका थिए। हामीले खानेकुरामा दही घिउ दुध खान पाउँदैनौँ। जति बेला महिलाहरू कमजोर भएको हुन्छन् त्यति बेला पोसिलो खानेकुराहरू पाएन भने त महिलाहरूको स्वास्थ्यमा त निकै जोडियो नि त्यो कुराहरू। महिलाहरू कमजोर भए त्यसै गरी बच्चाहरूलाई असर पर्यो। बच्चाहरूलाई निमोनिया हुनुको कारण के त? छाउपडी गोठमा बसाएर चिसोको बेला पनि रातभरि छाउपडी गोठमा सुताउने, बिहान चिसो पानीले नुहाएर घर लिँदाखेरि त्यो बच्चाले न्यानो पाउन सकेन, पोसिलो खानेकुरा पाउन सकेन भने बच्चाहरूलाई निमोनिया त्यसै भयो नि। तपाईँहरूको निमोनियाको कारण हुनुको, महिलाहरू कुपोषण, महिलाहरूलाई स्वास्थ्यमा समस्या आउनुको कारण पनि मुख्य गरेर यही छाउपडी प्रथा पनि हो भन्ने लाग्छ मलाई।
मेरो नाम मुना भण्डारी, म नारी चेतना केन्द्रको अध्यक्ष। यसो यसो यो छाउपडी घोषणा गर्नुपर्छ भनेर मैले प्रस्ताव राख्दाखेरि अनि सबै दाजुभाइ दिदीबहिनी चेलाभतिजा सबै सामेल भए, ल हुन्छ त भने सबै हाम्रा घरै बस्दा छन्, गोठो बसेका छैन। अब त्यस्तै हो, अब कोही अब त्यस्तै ठुलो धामी हुने घरमा अथवा भान्सा नपस्न गर्न सुरिसो गोठमा सबैले राखेकै छन्।
अहिले यहाँको घरमा नि छैन।
मेरो घरमा त जमानादेखि छैन, हामी त सुकिली पछौडा हौँ। हामीले त दही खायौँ, दुध खायौँ, घरमा आफै पकाउने, आफै खाने, आफै बस्ने सबै भएका छन्। अन्य दिदीबहिनीहरूले पनि राम्रोसित आफूले सुरिस्त बसेर आफ्नो सुरिस्त आफै गरेर घरमै बस्नु होला।
हजुर,
मेरो नाम गङ्गादेवी साउन, वडा नम्बर 9, दुनी गाविस। हाम्रा गाउँमा त अब बाहिर त बाहिर छौँ हामी, अगनका त सब भुइँमा गोठमा छैन। अब ताला हालेर घरका नजिक ताला मुथिने रहेका छौँ।
पानी खानलाई, लुगा धुन, नुहाउन कहाँ जानुपर्छ?
हाम्रो त्यो छाउपडी धारा छुट्टै छ, त्यो धारामा पनि आएको छैन हामी, त्यो ठिकै त हो।
तपाईँको धारा छुट्टै हुन्छ महिलाहरूको?
हजुर, हाम्रो महिलाहरूको यो छाउपडी धारा भन्ने पुरानै छ, त्यो त्यहीँ जान्छौँ। पानी त सफाइ हो, फोहोर होइन, हामी छाउपडी धारा जान्छौँ,
भनेको महिलाको छाउपडी हुँदा प्रयोग गर्ने धारा छुट्टै छ, त्यो नजिकको धारामा जान पाइँदैन?
छुट्टै छ हाम्रो। नै नजिकका धारा यो छुई लाउँदो, गा बिगटो, भैँसो बिगटो भन्दा त्यसरी गएकै छैन हामी।
अनि फलफुलहरू खान पाइन्छ पाइँदैन? टिप्न पाइन्छ पाइँदैन?
टिप्न पाइने नि, को पो छाउपडी लागिगयो, त्यो राँडी सुकिगयो भने मेरो डाली सुकाइदियो भन्दा टिप्न पाएको छैन यसरी।
तपाईँलाई केही समस्या छ भने केही भन्नुहुन्छ? तपाईँ प्रश्न छ तपाईँको?
हामी गोरु पनि होइन हुन त, अब मान्छेकै चोला हो। अब 4 दिनसरी, 4-5 दिनसरी हामीलाई के भन्यो, पर फलामको भाँडो बनाएको छन्, छाटा छन् गोठडी, त्यो मान्छे होइन फलामको भाँडो, त्यो चाहिने चिज होइन, कहिले चाहिने त्यो चिज भनेर 7 दिनसरी हामीलाई गोठो छ। 7 दिनपछि उनी श्रीमती भन्छन्, उनी आमा बुहारी भन्ना छन्, उनी भन्ना छन्, भिन्न मान्छेको चोला लिएर आउँछन्। अब 7 दिनसरी हामीलाई गोरुको फलामको भाँडो बाहिर फाले जतिको बनाउँछन्, त्यो हामीलाई ठिक त लाग्दैन।
मेरो नाम सरिता उपाध्याय, मङ्गलसेन नगरपालिका वडा नम्बर 5। म नेकपा एमाले जिल्ला कमिटी सदस्य। 15 वर्ष अगाडि कस्तो थियो मङ्गलसेनमा, तर अहिले कस्तो छ, यो परिवर्तन हुँदै गएको छ। सुन्नमा मात्रै फरक हो। जुन नेकपा एमाले जिल्ला कमिटीमा निर्णय गरेको छ कि जो छाउ भएको महिला घरमा छोरी, बहिनी, बुहारी, श्रीमती जसलाई गोठमा राख्छ त्यसलाई जिल्ला कमिटी सदस्य पनि नबनाउने भन्ने कुरा आजभन्दा 10 वर्ष अगाडि नेकपा एमाले जिल्ला कमिटीमा निर्णय गरिसकेको हो र जति सोच गरेका छौँ त्यो हुन सकेको छैन, परिवर्तन हुँदै गइरहेको छ।
हस्, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
हस्, हामीसँग महिला विकास अधिकृत हुनुहुन्छ भगवती अर्यालजी। भगवतीजी, यहाँ धेरै कुरा उठिसकेका छन्। हामीले पाएको एक अध्ययन अनुसार अछाममा मात्रै 2066देखि 2069सम्म छाउगोठमा बस्न गएका 7 जना महिलाले जीवन गुमाइसकेका छन्। अहिलेको अवस्था के छ, सुरक्षा, स्वास्थ्य, त्यस्तै गरी फेरि पनि महिलाले छाउगोठमै बसेर जीवन गुमाउनु पर्ने अवस्था नआउनका लागि यहाँहरूले के गर्नुभएको छ?
हाम्रो यो अछाम जिल्लामा छाउपडी गोठमा बस्दाकै कारणले ज्यान गुमाएको घटनाहरू त हामीले थाहा पाइसक्यौँ। गोठमा बसेकै कारणले गर्दाखेरि असुरक्षा चाहिँ यहाँ धेरै छ। किन भन्दाखेरि यहाँ जङ्गल क्षेत्र धेरै छ, जसले गर्दा जङ्गली जनावरहरूको आक्रमण पनि बढी छ र अर्को मादक पदार्थको सेवन अत्यधिक छ यहाँ, जसको कारणले महिलाहरू हिंसामा पनि पर्ने जोखिम धेरै छ र खानपानकोमा दुध दही खान नहुने यस्तो कारणले गर्दा पनि उहाँहरूको स्वास्थ्य अवस्था चाहिँ गिर्दै गएको चाहिँ हामीले पाएका छौँ र यसमा चाहिँ सुधार गर्नको लागि नियमित कार्यक्रममा पनि छाउपडी प्रथा विरुद्धका अभियानहरू हामीले सञ्चालन गर्दै आइरहेका छौँ।
छाउपडी प्रथा उन्मूलन गर्नका लागि यहाँहरूलाई परेको समस्या चाहिँ के हुन्छ?
समस्या हाम्रो यो चेतनाको स्तरै हो। उहाँहरूको जुन चेतना परिवर्तन गर्नको लागि एकाएक एकै रातमा चाहिँ सम्भव छैन। बिस्तारै बिस्तारै उहाँहरू बुझ्दै जाँदाखेरि परिवर्तन हुँदै जान्छ।
हस्, धन्यवाद यहाँलाई।
म पूर्णा शाह, नेपाल महिला सङ्घको सचिव। म पनि पहिला धेरै गोठमा बसेको हुँ, कम्तीमा नि 10 वर्ष जति गोठमै बसेको हुँ। त्यसपछि हाम्रो महिला विकासबाट विभिन्न कार्यक्रमहरू भए र उहाँले जनचेतना जगाउनु भयो। विभिन्न किसिम गोठमा बस्नु हुँदैन, गोठमा बस्दाका खतराहरू र विभिन्न कुराहरू उहाँले गर्नुभयो। त्यसपछि हामीले बिस्तारै गोठ छोडेर अलि नजिक बस्ने र आजभोलि चाहिँ घरमै बस्ने हामीले गरेका छौँ।
तपाईँहरूले के गर्नुभएको छ त? राजनीतिक दलको जनवर्गीय सङ्गठनले के गरेको छैन?
हाम्रो एउटा सङ्गठनले छाउपडी सम्बन्धी कार्यक्रमहरू गरिराख्नु भएको छ र सबै ठाउँमा कार्यक्रम गर्ने, आफ्नो घोषणापत्रहरूमा महिलाहरूलाई घरमा बसाउनुपर्छ, यो अभियान चलाउनुपर्छ भन्ने हाम्रो मिटिङहरूमा अनि आफ्नो भातृ सङ्गठनहरूमा यो कुरा गरिराखेका छौँ।
हस्, धन्यवाद।
म शिवराज खत्री, सञ्चारकर्मी हो।
तपाईँ यही जिल्लामा पनि गाउँमा गएर रिपोर्टिङ गरिराख्नु भएको छ नि, अवस्था कसरी परिवर्तन भएको छ?
अहिले अघि मात्रै एउटा तथ्याङ्क प्रस्तुत भएको छ, 31वटा गाविस महिला बालबालिका कार्यालय, गाविस र जीविस लगायत विभिन्न सङ्घ संस्थाले छाउपडी गोठमुक्त घोषणा गरिसकेका छन्। त्यो ठाउँमा केहीमा कस्तो समस्या छ भने सबै गोठहरू भत्काइसकेपछि घरमा आइसकेका छन्, त्यसका दुई चारवटा गाविसहरू पूर्ण रूपमा त्यस्तो पनि छ। केही समस्या कस्तो छ भने घरमा आएर बसिसके, गोठ भत्काइयो, घरमा बसे तर बिचमा पानीका मुहानहरू सुक्ने, बाघले बाख्रो खाने, अरू केही घटनाहरू हुने, त्यस्तो भएको कारणले फेरि घर पनि फर्केका घटनाहरू छन्। जस्तै यो कुरा पायलबाट र बजिनाथमा यो समस्या आएको हामीले रिपोर्टिङ गरेका थियौँ। र स्वयं महिलाहरूले एउटा डर के छ भने भोलि केही घटना भयो भने मलाई आरोप लाग्ने हो। अघि हाम्रो दुनीको एकजना म्याडमले भन्नुभयो त्यो गाउँमा बोटहरू सुक्यो भने त्यो गाउँमा भैँसीहरूले दुध दिएन भने गाईले बाख्रो बाघले खायो भने पनि महिलाहरूलाई चाहिँ त्यो को महिना छाउपडी भएको महिलाले यसलाई छुयो भन्ने आरोपहरू खेप्नु परिरहेको छ भने उहाँहरू त्यो पछि आइपर्ने समस्या आफूले अब लिनुभन्दा पहिले नै गोठमा बस्नुपर्छ भन्ने सूचना चेतना उहाँहरू बिचमा रहेको हामीले पाएका छौँ।
हस्,
धन्यवाद।
म नन्दकला जैसी, तिमिल्सिन गाविस वार्ड नम्बर 4 मेरो घर हो। सरस्वती रावलज्यूले भन्नुभएको थियो, म यहाँभन्दा अगाडि 10 वर्ष अगाडि नै म घरमा बसेको थिएँ भन्नुभएको थियो र उहाँको गाविस पनि सुतार गाविस रहेछ। एउटा टोइलेटको माथि छाउपडी गोठ, त्यसमै तल हालेर त्यहाँमाथि सम्पूर्ण महिलाहरू सुरक्षित बसेका छु भन्छन्, तर त्यसलाई सुरक्षित मान्न सकिन्छ त? बस्न बाध्य भएका छन्।
टोइलेटमाथि तला थपेर महिला बस्नुहुन्छ अरे, तर त्यो टोइलेटमा महिलाहरू जान पाउनुहुन्न अरे हो टोइलेट।
हजुर, त्यसको माथि तलामा चाहिँ ती छाउपडीहरू बस्छन्, तल त्यो भुइँ तलामा भएको टोइलेट ती महिलाहरूले प्रयोग गर्न पाउँदैनन्।
अनि कहाँ जान्छन् महिलाहरू?
महिलाहरू जङ्गलमा जान्छन्,
महिनावारी हुँदाखेरि महिलाहरूले त्यो घरको नजिकको टोइलेट, घरको टोइलेट कसैले प्रयोग गर्न पाउँदैन?
प्रयोग गर्न पाउँदैनन्। अहिलेसम्म धेरै गाविसहरू छाउपडी कुप्रथा न्यूनीकरण घोषणा गरिसक्नु भएको छ, तर ती अझ फेरि फर्केर गोठमै बसेका छन्। त्यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ?
म छोटोमा जवाफ लिन चाहन्छु भीम रावलजी, आजको समयमा पनि छाउपडी प्रथाले निरन्तरता पाउनु भनेको त मानव सभ्यताको नै खिल्ली उडाएको होइन? महिलाहरूले त टोइलेट पनि प्रयोग गर्न नपाउने अवस्था, धाराको पानी पनि खान नपाउने।
हेर्नुहोस्, यो मानव सभ्यताको कुरा गर्दा म 32 सालमा काठमाडौँ जाँदा मान्छेलाई टोयलेट मन लाग्यो भने घरको तल छिडीमा गएर खुला दिशा गर्ने चलन थियो काठमाडौँमा। त्यो अहिले बल्ल परिवर्तन भएको छ, म टोलको नाम भन्दिनँ अहिले। त्यसकारण मैले भन्नु खोजेको के हो भने हाम्रो देश नै विकासको एउटा यस्तो चरणबाट, एउटा संस्कृतिबाट, एउटा संस्कारबाट अगाडि गरेको छ। त्यसलाई त हामीले अछाममा मैले यसलाई प्रतिशतमा ठ्याक्कै भन्दाखेरि कमसेकम छाउपडी प्रथामा 100% थियो भने कमसेकम 50% त अहिले परिवर्तन भइसक्यो अछाममा। त्यस कारणले गर्दाखेरि यहाँ परिवर्तन नै भएको छैन। यो छाउपडी प्रथा यो महिलाप्रति यहाँ मात्रै छ भने अमेरिकामा देखाएको छु मैले, जापानमा देखाएको छु। त्यसकारण त्यस्तो होइन कि होइन, साँच्चै म पनि साँच्चै छु नि, अरू देशको देखेर आएको तपाईँलाई भने नि।
यहाँ महिलाहरू नै साक्षी हुनुहुन्छ जसले समस्या 50% परिवर्तन हुँदा नि, तर एउटा व्यक्तिले भोगेको समस्या त 100% हो नि।
होइन समस्या त मैले भोगिरहेको छु अहिले यो देशमा। त्यसकारण कुरा के भने उहाँले जुन भन्नुभयो, यहाँ कुरा उठाउनु भएको छ, हामीले त यो छाउपडी प्रथा मात्रै होइन, छुवाछुत, अरू प्रकारका अन्धविश्वास, थुप्रो प्रकारका यी सम्पूर्ण अन्धविश्वासको विरुद्धमा हाम्रो सशक्त अभियान जारी छ। हामी योलाई अगाडि बढाउँछौँ, हामी परिवर्तन गरेरै छोड्छौँ।
अब
र यहाँ आउने दिदीबहिनीलाई म फेरि पनि भन्छु, तपाईँहरू आजैका मितिबाट कोही पनि गोठमा नबस्नुहोस्, छाउपडी गोठमा घरमा गएर बस्नुहोस्। म यहीँबाट पनि भन्छु।
यो महिनावारी, गर्भ, सुत्केरी अवस्था त महिलाको प्राकृतिक शारीरिक अवस्था हो नि, तर त्यही बेला नि महिलालाई धेरै हेरचाह चाहिन्छ, त्यति बेला नै छोइछिटो गर्नु भनेको त महिलाको अस्तित्व नै अस्वीकार गर्नु हो नि। त्यो
अस्तित्व अस्वीकार गरेको होइन, अस्तित्व होइन, टोयलेट नजान पाउने।
टोइलेट जान नपाउनु के हो त? पानी खान नपाउनु।
तपाईँ हेर्नुहोस्, यो कस्तो हो भने मान्छेको अस्तित्व अस्वीकार गरेको होइन कि हाम्रो कुप्रथाले मनोविज्ञानमा सिर्जित समस्या हो। त्यो मनोविज्ञानलाई परिवर्तन गर्नको लागि हामी त दिदीबहिनी सबै पार्टी जम्मै लागेका छौँ र हामीले धेरै परिवर्तन पनि गरिसकेका छौँ। यो परिवर्तन हुन्छ।
हजुर सरस्वतीजी, देश नै परिवर्तन गर्ने, समाज नै परिवर्तन गर्ने भनेर हिँड्नुभएको, आफ्नै गाउँमा पनि परिवर्तन गर्न सक्नु भएको रहेनछ, आफू मात्रै परिवर्तन हुनुभएको रहेछ।
पहिलो कुरा परिवर्तन भन्ने कुरा आफूबाट सुरु गर्ने हो र बिस्तारै बिस्तारै समाजलाई, हाम्रो समुदायलाई परिवर्तन गर्ने कुरा हो। सुतारकै सन्दर्भमा हेर्ने हो भने तपाईँले एउटा वडाको मात्रै उहाँ प्रतिनिधि हो, त्यो समस्याको रूपमा आएको छ। त्यो सुतारको मात्रै होइन, तपाईँको पायलमा पनि छ, बैजनाथमा पनि छ। त्यो कुरा कुनै न कुनै एक दुई घर भागेश्वरमा पनि होला, तर त्यहाँको समग्रमा त्यो छैन। मैले भने नि 4 नम्बर 6 नम्बरका महिलाहरू कोही पनि गोठ जाँदैनन्, केही वडाका महिलाहरू जान्छन्, तर उहाँहरू दोघरी पनि हो। उहाँको औलमा पनि बसाइ छ, लेकमा पनि बसाइ छ। लेकमा आफ्नो घर परिवार भएको बेला औलमा बसेकाले खाना पकाए आफैले पनि खानै पर्छ। त्यो छुट्टै अलग्गै विभेदै गरेर पनि त्यो हुनसक्छ र समस्याले, व्यक्तिगत समस्याले नि हुनसक्छ।
अनि सशस्त्र युद्धमा चाहिँ भत्काउन जानुहुन्थ्यो, अहिले किन नजानु भएको?
म अहिले पनि गइरहेको छु। हाम्रो
के गर्नुभएको छ भन्नुहोस् त तपाईँले?
सुतारमा समग्र एउटा सङ्घ संस्थाको परिचालन, गाविसको परिचालनमा विद्यार्थीहरूको एउटा जमात गएर, आन्दोलनै गएर भत्काउन नदिएका गोठहरू भत्काएका हुन्। त्यो पनि एक किसिमले सही हो। जब सकारात्मक परिवर्तन चाहन्छ भने त्यसले नकारात्मक ऊ पनि खेप्नुपर्छ, त्यहाँ प्रहार पनि हुनुपर्छ।
अहिले नि भत्काउनु भएको छ?
मैले भने नि एउटा टोयलेट बनाउने कुरामा हामीले प्रहरी प्रशासन लिएर अगाडि राखेर परिवर्तन ल्यायौँ भने त्यो मनको हिजोदेखिको कुसंस्कार कुप्रथालाई हटाउन त हामीले त्यहाँ आन्दोलन त गर्नै पर्यो नि। हामी सामाजिक अभियन्ता हौँ, हामी अहिले पनि अभियानमा छौँ, हामी निरन्तर लागिरहनेछौँ, हामी परिवर्तन गरेरै छाड्नेछौँ।
मेरो नाम पेरमा बेसी, वार्ड नम्बर 1 हो। 2052 सालमा मेरो सासु आमा गर्भवती भएको बेला महिना नपुगेर तुने हुन्छ नि, बच्चा खेर जाने हुन्छ नि, त्यस्तो बेलामा मेरो सासु आमाले त्यस्तै छाउपडी कटोरमा ज्यान गुमाउनु भएको हो।
बच्चा खेर गएको।
एकैचोटि म घरमा बस्दा मेरो घरको वरिपरिको मान्छेले मेरो घरको पानी खान पनि छोडे हुन् के होइन। अहिले त्यस्तो गर्दा गर्दा म सङ्घर्षमा लाग्दा हजुर म गोठबाट घरमा सुत्दा मेरो घरको पानी पनि पकाएको नखाने अनि पानी नै नखाने, मेरो घरको नजिकै नआउने त्यस्तो समस्या आएको होइन।
तपाईँ महिनावारी हुँदा तपाईँ गोठबाट घरमा सुत्न थाल्नुभयो, पकाएको नखाने त होइन।
म मदन कुमार बुल रोशन, अखिल क्रान्तिकारी केन्द्रीय सचिवालय सदस्य, नेकपा एमालेको केन्द्रीय उपाध्यक्ष एवं पूर्व उपप्रधानमन्त्रीज्यूलाई भन्न चाहन्छु, यो अछामको छाउपडी कुप्रथा एउटा सिङ्गो अछामको मात्र नभएर राष्ट्रिय समस्या चाहिँ भएको छ र सुदूर तथा मध्यपश्चिम पनि नेपालभित्रका जिल्लाहरू चाहिँ हुन्। यसमा यहाँले चाहिँ मेरो जिल्लामा छाउपडी कुप्रथा रहेछ भनेर लाज मान्नु पर्ने चाहिँ म ठान्दिनँ। तसर्थ चाहिँ संसदमा यो कुरीतिलाई अन्त्य गर्नको लागि संसदबाट ठोस कार्यक्रमहरू निर्देशन गर्नु र यो जिल्लामा मात्र नभएर सुदूरपश्चिममा करोडौँ रुपियाँ खर्च गर्ने एनजिओ आइएनजिओहरूलाई एक द्वार प्रणाली मार्फत परिचालन गरी नतिजामुखी चाहिँ उपलब्धि हासिल गर्ने किसिमले संसदबाट ठोस चाहिँ यो कुरीतिलाई अन्त्य गर्ने किसिमको विधेयकको लागि चाहिँ यहाँले के पहल गर्नुभएको छ? र अर्को प्रश्न छ, अछाममा 50% छाउपडी कुप्रथा मुक्त भएको छ भनेर भन्नुभएको छ। अछामका 32वटा गाउँ विकास समितिहरू छाउपडी गोठमुक्त घोषणा भएका छन्, ती कागजमा घोषणा भएका छन्। अगाडि गोठहरू भत्काउँदै अनि फेरि चाहिँ गोठमा चाहिँ फेरि ती गोठहरू चाहिँ मुक्त भइसकेपछि पुनः ती फेरि गोठहरू निर्माणको अभियान पनि सँगै अगाडि बढिरहेको छ। म कालिका गाविसमा छाउपडी कुप्रथाको आन्दोलनको एउटा अभियन्ता चाहिँ हो। त्यहाँ चाहिँ नेकपा एमालेको गाउँ कमिटीको अध्यक्ष नै उहाँ धामी हुनुहुन्छ, उहाँ नै छाउपडी कुप्रथा मानिरहनु भएको छ, गोठमा बसाल्नु भएको छ।
हस्, धन्यवाद। म छोटोमा जवाफ लिन्छु।
अहिले रोशनजीले जुन भन्नुभयो, यहाँका जुन अभियान छ त्यो अभियानहरू हामीले व्यापक रूपमा चलाएका छौँ र जुन उहाँले प्रश्न गर्नुभएको छ, समाजमा हाम्रो राष्ट्रिय स्तरमा पनि हाम्रो अछाममा पनि समाजमा कतिपय कुरीति छन्, कुप्रथा छन्, त्यसलाई हामी चेतनाको माध्यमबाट संगठनात्मक प्रणालीबाट पनि हटाउँछौँ। र जहाँसम्म उहाँले कानुनको कुरा गर्नुभयो, हामीले छुवाछुत प्रथा नेपालको संविधानबाटै प्रतिबन्ध लगाएका छौँ जो देशव्यापी रूपमा छ। तर संविधानबाट प्रतिबन्ध लगाएर पनि के नेपालमा छुवाछुत प्रथा समाप्त भएको छ त पूर्ण रूपमा? नहुन सक्दछ। कतिपय ठाउँमा जाति प्रथा छ, जाति रङ्गभेद छ, त्यहाँ पनि त्यसका अवशेषहरू छन्। त्यस कारणले गर्दा नेपाली समाज, अब अछामी समाज, अछामका हामी सबै दाजुभाइ, सबै प्रशासन, सरकार, हामी यो प्रथाकोलाई समाप्त गर्ने दिशामा एकदमै अग्रसर छौँ। र यस मामलामा अब कानुन ल्याएर अब एकातिर उहाँले अघि प्रश्न उठाउनु भयो कागजमा लेखेर हुन्छ र भन्ने, अनि त्यो विधेयक पनि कागजमै लेखेर आउँछ नि त फेरि, अनि कागजमा लेखेर त्यहाँ लेखेर यहाँ समाप्त कसरी हुन्छ? त्यसकारण यो सुन्नुहोस्, यो संसदमा भाषण गरेर समाप्त हुने विषय हो जस्तो मलाई लाग्दैन।
कार्यान्वयन गर्ने कुरामा हजुर
यो समाजमा हामी जो सबै, चाहे राजनीतिक दल भन्नुहोस्, चाहे गैर सरकारी संस्था भन्नुहोस् या पत्रकार सचेत यहाँहरू जस्ता संस्था, हामी यसलाई बदल्नुपर्छ भन्ने जुन लागिरहेका छौँ, यसको प्रभाव समाजमा पर्याप्त मात्रामा परेको छ। यो बदलिने दिशामा छ। यसबाट कुनै हामीले लाज मानेर छाउपडी त्यहाँ बस्छन् भनेर बाप बहिनी यो अछाममा रहेछ बोल्नै लाज भयो, यहाँ कसैले भनेको छैन। यहाँभन्दा कैयौँ साँच्चीकै बोल्न नहुने प्रथा मैले देखाएको छु यही देशमा विदेशमा पनि। त्यो लाजको कुरा होइन कि मैले भने होइन, म यहाँहरूले यो त होइन होइन, एउटा प्रभाव के नजाओस् भने काठमाडौँमा केही छैन, पूर्वमा केही छैन, यो अछाममा मात्रै यस्तो छ भने प्रभाव नजाओस् भनेर भन्दैछु म।
हजुर, यो पटक पटक विदेशको उदाहरण दिइराख्नु भएको छ यहाँले, आफ्नै देशमा चाहिँ हटाउने पहल कहिले गर्नुहुन्छ? सर्वोच्च अदालतले नै आदेश गरेको छ।
त्यसकारण होइन म भन्दैछु,
सर्वोच्च अदालतले यो छाउपडी प्रथा उन्मूलन गर्नका लागि सरकारको नाममा आदेश जारी गरिसकेपछि 2064 सालमा नै सरकारले एक निर्देशिका जारी गरेको छ। तर यो 10 वर्ष पुग्न लागिसक्यो, अवस्था त उही छ नि।
सर्वोच्च अदालतले त आदेश त धेरै गर्छ, धेरै गरे हुन्छ, तर सर्वोच्च गरेको आदेश कानुनी जुन मान्यता छ त्यो कानुनी मान्यतामा कोही व्यक्ति समाजमा छाउपडी गोठमा बसेको छ भने पल्लो घरको मान्छे फलानी हाम्री दिदी छाउपडी गोठमा बसिया हुनाले यसलाई कारवाही गरी पाऊँ भनेर उजुरी त गर्दैन नि।
यहाँको पार्टीले त गर्न सक्छ नि।
त्यसकारण होइन, सयकौँ वर्षदेखिको एउटा कुप्रथा भए हुनाले मनोवैज्ञानिक दृष्टिकोणबाट मानिसहरूलाई परेको सामाजिक समस्या हो यो। यो सामाजिक समस्यालाई हामी कसरी बदल्न गइरहेछौँ भने हामी कानुन पनि छन् हाम्रा, हामी चेतनाको माध्यमबाट, अभियानको माध्यमबाट हामी यसलाई बदल्छौँ, यो बदलिन्छ।
हजुर, म एकैछिन रोक्छु। अरू
मेरो नाम गिरी पन्थी, म युएनएफपीमा कार्यरत छु र म यो सुदूरपश्चिममा विगत 5-6 वर्षदेखि कार्यरत छु र म गाउँ गाउँमा स्वास्थ्य संस्थाहरूमा पनि धेरैजसो अनुगमन गर्ने सिलसिलामा जाने गर्छु र यो क्रममा हामी यही अछाम जिल्लाको कालीकाँडा, बर्ला आदि ठाउँमा पनि भ्रमण गरेका थियौँ र त्यहाँ के पाइयो भने बर्थिङ सेन्टर अथवा सुत्केरी गराउने सुविधाहरू स्थापना भइसकेपछि पनि महिलाहरू सुत्केरी गराउन आउनु भएन। त्यसको पछाडि के कारण छ भनेर खोतल्दाखेरि वास्तवमा त्यो स्वास्थ्य चौकीको नजिकमा मन्दिर रहेछ। मन्दिरको बाटो भएर सुत्केरी गराउन लैजाँदाखेरि देउता रिसाउँछन् भनेर उहाँहरू चाहिँ त्यो सुत्केरी गराउन नल्याउने प्रचलन रहेछ। र यसरी यो छाउपडी प्रथा जुन छ यो एकदम गम्भीर अमानवीय र एउटा विभेदजन्य व्यवहार हो र मानवाधिकारको एउटा चाहिँ गम्भीर उल्लङ्घन हो। यो संयुक्त राष्ट्रसङ्घको जुन मानवाधिकार विश्वव्यापी घोषणा र सँगसँगै महिला विरुद्ध हुने सबै खालका विभेदको अन्त्य हुने जुन सेतो घोषणापत्र छ त्यसको विरुद्धमा भएको जुन हाम्रो प्रथा अझै पनि कायम छ। यद्यपि हामीले पूर्व मन्त्रीज्यूबाट पनि सुनिसक्यौँ कि यसमा धेरै परिवर्तनहरू भएका छन् र अझै पनि यहाँहरूको भनाइबाट यसका अवशेषहरू धेरै रहेका छन्।
हामीसँग डाक्टर शरदचन्द्र बरालजी हुनुहुन्छ, उहाँ जिल्ला स्वास्थ्य कार्यालयका प्रमुख हुनुहुन्छ। छाउपडी प्रथाका कारण महिलाहरूले धेरै समस्या भोगेको कुरा यहाँले पक्कै पनि अस्पतालमा बसेर सेवा दिँदा थाहा पाउनु भएको छ। महिलाको स्वास्थ्यमा कस्तो समस्या देखिएको छ, कस्तो समस्या लिएर महिलाहरू अस्पताल आउँछन्?
सुरुको अवस्थामा हामीले इमर्जेन्सी या ओपिडीमा बसेर सेवा दिँदाखेरि विशेष गरी हाम्रा किशोरी बहिनीहरू, म त्यति यो यहाँ आउनुभन्दा अगाडि म छाउपडी यो प्रथासँग त्यति अभ्यस्त भइसकेको थिइनँ, थाहा थिएन भन्छु म।
थाहै थिएन तपाईँलाई
त्यसपछि आइसके पछाडि यहाँ करिब 4-5 जना किशोरीहरू अब केही महिनाको ड्युरेसनमा त्यसरी किशोरीहरू कानमा किर्ना पसेर, किर्ना जुन हामीले अन्य पूर्वतिरको भाषामा भैँसी गाई बस्तुमा पर्ने जुम्रा भन्छौँ, त्यो जुम्रा कानमा पसेर आएको त्यो अवस्थाहरू देखिएको थियो, विशेष गरी जिल्ला अस्पतालमा बस्दाखेरि।
त्यो?
त्यसपछि मलाई एकदमै कौतूहलता लाग्यो, यो किन यस्तो भयो त, यो त कि त गाईबस्तुको नजिक गएर टाउको जोडायो भने मात्रै त्यस्तो सम्भव छ, नत्र भने त त्यस्तो किर्ना कानमा आउने भनेको त त्यो त अलिकति इम्पोसिबल कुरा हो। त्यसपछि सोध्दै जाँदाखेरि पछि मात्रै थाहा भयो त्यो नानी चाहिँ केही दिन अगाडि चाहिँ छाउ भएर उनी गोठमा बस्न गएकी रहेछन् र त्यो गोठमा बस्दाखेरि त्यो किर्ना चाहिँ संयोगवश त्यो कानभित्र पस्न गएको रहेछ र त्यसरी हामीले त्यस्ता बहिनीहरू, किशोरी बहिनीहरूको पनि उपचार गरेका थियौँ। त्यति मात्र नभइकन कस्तो अवस्था पनि देखियो भने कतिपय किशोरीहरूलाई अब म छाउ हुँदैछु, म त्यो गोठमा गएर बस्नुपर्छ भन्ने त्यो जुन हामी प्रिमेन्स्ट्रुअल पिरियड भन्छौँ हाम्रो टेक्निकल मेडिकल टर्ममा, अब मेरो छाउ हुँदैछ भन्ने डेट थाहा हुन्छ। त्यसपछि त्यो बहिनीले चाहिँ विभिन्न किसिमका अस्वाभाविक व्यवहारहरू, हामी हाम्रो मेडिकल टर्ममा कन्भर्सन डिसअर्डर भन्छौँ, त्यस्तो व्यवहारहरू देखाएर अस्पतालमा आउने, जुन हामीले सबै जाँच पडताल गर्दाखेरि खासै यो रोग हो भनेर भन्न नसक्ने स्थिति। र त्यो बहिनीलाई हामीले ल तिमीलाई भोलि हामी यहाँबाट घर पठाउँदैछौँ भन्दाखेरि त्यो बहिनी चाहिँ अझै सन्चो भएको त्यो आभास हामीलाई नहुने र तिमीलाई अझै हामी केही दिन राख्छौँ, हप्ता 10 दिन राख्छौँ भनेपछि त्यो बहिनी ठिक हुँदै आउने त्यस्ता अवस्थाहरू पनि देखेको छ।
यो गोठ भन्नाले गाईबस्तु भएको गोठमा छाउपडी बस्दैनन्, यो प्रश्न होस्। किनभने डाक्टर साहबले भनेको कुराबाट गोठ भनेको गाईबस्तु गोठमा बस्ने गोठ होइन। यो छाउपडीलाई त गाईबस्तु भएको नजिक जानै मिल्दैन। गोठ किन त्यसलाई भनेको भन्दाखेरि त्यो छुट्टै ठाउँमा अलग्गै ठाउँमा बनाइएको सानो घर भए हुनाले त्यसको न गोठ राखिएको हो। त्यसकारण गाईबस्तु गोठसँगै सुत्या हुनाले किर्ना सर्यो भन्ने कुरा एकदमै गलत हो, यो होइन।
म रत्ना खड्का, घर यहीँ मगलसिंह नगरपालिका 7। म छाउपडी कुप्रथाको अछाम जिल्लाको एउटा अभियानकर्ता पनि हो। छाउपडी प्रथाका जुन गोठहरू छन् त्यो गोठको अवस्था हामीले पनि पहिला हेर्न गइरहेका छौँ। कतिपय गोठको अवस्था स्वयं ठाउँमा एउटै घर हुन्थ्यो, घरको तल तल सानो एउटा सानो गोठमा छाउपडीलाई राख्ने अथवा यतातिर गाई भैँसी बाँध्ने त्यस्तो चलन पनि छ अछाम जिल्लाको कुनै कुनै गाविसमा। कतिपय गाविसमा अलग्गै सानो त्यो खुट्टा खुम्च्याउन पनि नसकिने त्यस्तो कटेरोहरू बनाएको अवस्था छ। र अर्को के छ भने जुन महिला हिंसा नै भनिन्छ छाउपडी कुप्रथा भनेको, यो महिला हिंसा विरुद्ध उन्मूलन गर्ने भनेर सरकारले नै एउटा रणनीति अपनाइरहेको अवस्था थियो, तर किन कार्यान्वयन भएन भनेर म मन्त्रीज्यूलाई भन्न चाहन्छु।
म झपट ढुङ्गाना, मङ्गलसेन नगरपालिका 5 मा बस्छु। जुन छाउपडी प्रथाका थुप्रै कुराहरू आए, हामीले थुप्रै नेगेटिभ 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 थुप्रै कुराहरू गऱ्यौँ। यो परिवर्तन हुनलाई हाम्रो एउटा जेनेरेसनलाई कन्भिन्स नगरेसम्म यो परिवर्तन हुँदैन। 40देखि माथिको जुन उमेर समूह जसले कुरा बुझेको छैनन्, निराक्षर समूहहरू छ, जसले यो सार्वजनिक समारोह यस्ता कुराहरूमा पाउने अवसर पाएका छैन, उनीहरूले यो कुरा बुझ्न सकेका छैन। जति हामीले यहाँ छलफल गऱ्यौँ, पहिलो कुरा उहाँहरूलाई त्यो बुझाउन जरुरी छ। अर्को कुरा भनेको छाउपडी भएपछि रगत बग्छ 5 दिनसम्म, जसले राम्रो प्याड कसरी प्रयोग गर्नुपर्छ, अरू कुराहरू कसरी गर्नुपर्छ भन्ने जसलाई चेतना छ, उहाँ छाउ भएको नभएको थाहा हुँदैन। एउटा प्याकको प्याडको 10-15वटा हुन्छ कति, त्यसको 40 रुपियाँ पर्छ, इन्टु 40 रुपियाँ इन्टु 61,000 इन्टु 12 गरेर एकचोटि सबै महिलाहरूलाई हामीले यो प्रयोग गर्ने तरिकाको बारेमा जानकारी गराइदियौँ। त्यसको लागि बजेट लाग्दो रहेछ वार्षिक 5 देखि 6 करोड। ठुलो यहाँ छाउपडीको नाममा अरबौँ खर्च भइसक्यो होला अहिलेसम्म हेर्ने हो भने। यसबाट सुरुवात गर्ने हो र त्यो चेतना सबै गाउँ गाउँमा यो खालको चेतना दिने हो भने यो परिवर्तन हुनसक्छ।
नमस्कार, म भरत गोतामे। विगत लामो समयदेखि म अछाम जिल्लामा छु। जस्तो अछाम जिल्लामा छाउपडीको इतिहास हेर्दाखेरि छाउपडी वा जो रजस्वला भएको महिला हिँडेकै बाटोमा धामी झाँक्री तथा अरू पुरोहित वा अरू व्यक्तिहरू पनि नहिँड्ने परिपाटीबाट अहिले गुज्रिरहेको अछाम 15-20 वर्षको दगुरानमा अहिले धेरै परिवर्तन भएका छन्। मैले यहाँनिर जोड्न चाहेको कुरा, जस्तो धेरै केही साथीहरूले नीतिगत कुराहरूमा चाहिँ बढी जोड दिनुपर्छ, नीति बनाउनुपर्छ, संसदमा यस्तो राखिनुपर्छ भन्ने पनि राख्नुभयो, त्यो राम्रो कुरा हो। यद्यपि म के स्मरण गराउन चाहन्छु भने नीति र कानुन मात्रै बनेर पुग्दैन।
हामीसँग प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ। यो छाउपडी उन्मूलन निर्देशिका, छाउपडी प्रथा अन्त्य गर्ने व्यक्ति परिवार र समुदायलाई सम्मान गर्ने भनेर उल्लेख पनि छ निर्देशिकामा। समाजमा यी कार्यक्रम भइराखेका छन् कि अहिले पनि कागजमै सीमित छन्?
अहिलेसम्मको यो जुन जिल्लाको अवस्था हेर्दाखेरिमा 50-50 को अवस्था छ र अहिले हजुरले गर्नुभएको प्रश्नको सिलसिलामा हाम्रो जिल्लामा पनि यो कुसंस्कारलाई अन्त गर्नको लागि एउटा रणनीति योजना यहाँ प्रकाशित भएको छ 2072 सालमा। त्यो 5 वर्ष रणनीति हो, त्यो 2076 सालसम्म कायम रहने गरी त्यो कायम छ।
अनि त्यो कार्यान्वयन गराउने जिम्मा त प्रमुख जिल्ला अधिकारीलाई पनि छ, के गर्नुभएको छ यहाँ?
त्यसैभित्र छ हो। यसमा हामी अहिले अब योभन्दा अगाडि हामी यसमा दुईवटा मिटिङ हामी बसिसकेका छौँ र यसको खास गरेर बढी जोखिम जहाँ बढी यस्तो महिलाहरू जोखिममा हुनुहुन्छ, जहाँ यो छाउपडी प्रथाको बढी प्रचलन व्याप्त छ, त्यहाँ त्यो ठाउँको छनौट गरेर त्यहाँ पुनः चाहिँ स्थानीय सङ्घ संस्थाहरू र यस क्षेत्रमा लागेका विभिन्न कार्यालयहरूलाई चाहिँ त्यहाँ परिचालन गर्ने हाम्रो योजना बनिएको छ। अब तुरुन्तै हामी यो अभियानमा जाँदैछौँ।
अनि परिवारका जसले छाउपडी प्रथा उन्मूलन गर्नुभयो, परिवारले इनिसिएसन लिनु भने त्यसलाई सम्मान गर्ने भनेको छ, त्यो काम भएको छैन अहिले।
सम्मान गर्ने भने त हामीले अहिले कुनै व्यक्तिले सुधार जस्तो अहिले यहाँ कुराहरू आएन, जसले समाजमा ठुलो अभियान चलाउनु भयो उहाँहरूलाई पहिला अब त्यसरी सम्मान गरिएको अहिलेसम्म विधिवत सम्मान गरिएको छैन। मैले अहिले त्यही भन्न खोजेको थिएँ।
निर्देशिकामा त त्यो पनि उल्लेख गरिएको छ, त्यस्ता व्यक्ति जसले आफैले पनि त्यो प्रथा उन्मूलन गर्नुभयो त्यस्तो व्यक्तिलाई सम्मान गर्नु भएको छैन। निर्देशिकामा त सम्मान गर्ने दायित्व पनि यो जिल्लालाई दिएको छ।
यसो अहिले हालसालै म आइसकेपछि, म आएको 4-5 महिना भयो, अहिले सम्मान म आएर मेरो तर्फबाट मैले अहिले चाहिँ गर्नु पाएको त्यो पाएको छैन। तर वास्तवमा यहाँ महिला विकास कार्यालयले सम्मान गर्ने कार्यक्रम राखेको छ।
हस्, धन्यवाद।
म अमर चलाउने मङ्गलसेन नगरपालिका 6 को यहीँ गङ्गा माविको म शिक्षक हो।
तपाईँको विद्यालयमा महिलाहरू पढाउन आउनुहुन्छ कि आउनुहुन्न? महिला विद्यार्थीहरू पढ्न आउनुहुन्छ कि आउनुहुन्न?
आउनुहुन्छ। मेरो स्कुलमा सम्पूर्ण भाइ बहिनीहरू अनि त्यहाँको चाहिँ महिला शिक्षिकाहरू त्यस्तो मिन्स भएको बेलामा आउनुहुन्छ, सबैजना स्कुलमा आउनुहुन्छ।
4 दिनसम्म उहाँहरू पढाउन नआउने त्यो समस्या छैन अहिले?
त्यो समस्या छैन दिदी, सबैजना आउनुहुन्छ हाम्रो स्कुलमा, सबैजना आउनुहुन्छ।
विद्यार्थीहरू पनि पढ्न आउनुहुन्छ।
नमस्ते। जस्तो म सरस्वती दिदीलाई एउटा प्रश्न गर्न चाहन्छु, जुन यो छाउपडी प्रथा घोषणा गर्दाखेरि, जुन यो छाउपडीको अभियान चल्दाखेरि उहाँहरू चाहिँ गोठ भत्काउन जानुभएको कि वा उहाँहरूको मानसिकता चेन्ज गरेर परिवर्तन खोज्न जानुभएको?
नमस्कार, म टिकेन्द्र भण्डारी, घर घुङ्गुरकोट।
हाम्रा जिल्लाबाट जति पनि सञ्चालन हुने कार्यक्रमहरूमा प्रत्येकमा हामीले यो छाउपडी कुप्रथा हो भन्ने विषयलाई हामी जोड्न सक्छौँ कि सक्दैनौँ? हरेकले जिल्ला विकास समिति लगायत जति पनि एनजिओ आइएनजिओहरूले आफआफ्नो कार्यक्रममा यो कुप्रथा हो, शिक्षाले शिक्षाका क्षेत्रबाट कुप्रथा हो भन्नु पर्यो, खानेपानीले खानेपानीका क्षेत्रबाट कुप्रथा हो भन्नु पर्यो, जिल्ला प्रशासनले प्रशासनिक रूपमा यसलाई कुप्रथा हो भनेर लैजानु पर्यो, तबै मात्र यो सम्भव हुन सक्छ।
सबैलाई नमस्ते, म ललित रैगाई, घर बाबला गाविस अछाम। अस्ति तिहारमा घर गइयो, त्यहाँ 96 वर्षको बुवा झाँक्री हुनुहुन्छ। अनि माथि पाण भन्छौँ हामी, एक तला माथि थान भनौँ, देवीको थान छ, देवताको थान छ। अनि उहाँ मुख्य झाँक्री हुनुहुन्छ। उहाँका कारणले म्याडमलाई बाहिर राख्नुपर्ने स्थिति आयो। अनि छोरो उता अन्ध्यारो छ, बस्न मान्दैन। अनि घरमा मैले ल्याउँदाखेरि उता फेरि एक्लै भयो भनेर रुन थाल्यो। मलाई साह्रै तनाव भयो। अनि त्यस पछाडि बुवालाई मैले कति कन्भिन्स गर्न सकेँ, तिहार मनाउन गएको उहाँसँग झगडै गरौँ भने पनि भएन। अनि उहाँले के भन्नुहुन्छ भने, एकचोटि बाइक एक्सिडेन्ट भएको थाहा छ कि छैन भिटी नचढाउँदाखेरि, अझ क्या छ थाहा छ कि छैन, त्यो खालको छाप छ। अनि उहाँलाई कन्भिन्स गर्नुभन्दा बरु 5 दिन बाहिरै गुजार्नु ठिक छ भनेर जे होस् मजाले त्यहाँ 5 दिन बाहिर गुजारियो, कन्भिन्स गर्न सकिएन। पुरानो जेनेरेसनको कारणले यो अवस्था आएको।
हस्, धन्यवाद भयो।
धन्यवाद।
म अप्सरा कुँवर, घर साँफे नगरपालिका वडा नम्बर 6। म जिल्ला महिला अधिकार मञ्च अछामको अध्यक्ष। यहाँहरूले भन्नुभयो तपाईँहरूले हाम्रो पार्टीको प्रत्येक निर्णय के अरे बैठकमा निर्णय गरेर हामी छाउपडी गोठमुक्त घोषणाका अभियानहरूमा निरन्तरता दिन्छौँ र यी कार्यक्रमलाई निरन्तरताका लागि हाम्रो पार्टीमा जिल्ला कमिटीदेखि लिएर गाउँ कमिटीमा सदस्य राख्दैन भनेर। खै त तपाईँले कुन गाविसलाई छाउपडी गोठमुक्त घोषणा गर्नमा अहिले कार्यान्वयनमा गर्नुभयो?
मेरो नाम जानकी बोहरा, सानोपा 9 भागेश्वर। सांसद रकम कोष आउँछ हाम्रो होइन, उहाँहरूलाई एकदमै हाम्रो रिक्वेस्ट पनि हो, त्यो सांसद रकम कोषको केही जस्तै बाटोघाटो भौतिक पूर्वाधारमा जसरी खर्च हुन्छ त्यो कुरा त्यहाँ पनि होस् र अलिकता यो छाउपडी न्यूनीकरणको कुराहरूमा पनि यो रकम अलिकति त्यहाँ पनि खर्च गर्ने उहाँहरूको नीति बनियोस् भनेर उहाँसँग मेरो एकदमै प्रश्न।
हजुर, हस् हस्। हामीसँग प्रहरी प्रमुख हुनुहुन्छ निरञ्जन दत्त भट्टजी। छाउगोठमा बस्दा महिलाहरू असुरक्षित हुनुहुन्छ, त्यस्तै गरी मादक पदार्थ सेवन गरेर त्यो छाउपडीमा बस्ने महिलामाथि र अरू महिलामाथि पनि धेरै घरेलु हिंसा भएको छ भनेर पनि उठाउनु भएको छ। त्यस्ता प्रहरीमा कति उजुरी आउँछन्, यहाँले सुरक्षाको ग्यारेन्टी कसरी दिलाउनुहुन्छ उहाँहरूलाई?
महिला हिंसा चाहिँ छाउपडी गोठमा अलग्गै छुट्टै बसेर महिला हिंसा भन्दा पनि घर परिवारमा नातागोतामा भएको महिला हिंसा अछामको सम्बन्धमा भन्नुपर्दा बढी भएको मैले पाएको छु। र मैले घरेलु हिंसा र गोठको छुट्टै गोठमा अलग्गै बसेर असुरक्षित हुनुपरेको अवस्था अथवा घर परिवारका सदस्य अथवा गाउँघरका अन्य व्यक्तिहरूबाट हिंसामा परेका, जस्तै जबरजस्ती करणी, गाली बेइज्जती लगायतका अन्य हिंसामा परेका घटनाहरू हाम्रो समक्ष आएको छैन।
भनेको घरभित्र हुने घरेलु हिंसा बढी छ। सरस्वतीजी, महिनावारीका बेला महिलालाई थप पोषणको पनि आवश्यकता पर्छ, तर यहाँ दुध, दही, घिउ जस्ता पोषणयुक्त खानेकुरा खान नदिने चलन अहिले पनि रहेछ। त्यस्तै गरी कुवामा जान नदिने, कुवाको पानी पनि चलाउन नदिने र नजिकको धारामा पनि महिलाहरूले महिनावारी हुँदा जान नपाउने, सुत्केरी हुँदा जान नपाउने अवस्था चाहिँ अहिले पनि विद्यमान रहेछ। अब फलफुल खाए भने पनि बोट बिरुवा मर्छ भन्ने मान्यता पनि अहिले नै कायम रहेछ। अब यो मान्यता हटाउनका लागि यहाँको के पहल हुन्छ?
अहिले अछाम जिल्लामा विभिन्न सामाजिक अभियानहरूमा सहकार्य समन्वय भइराखेको छ। विशेष गरी राजनीतिक दलले हरेक खालका अभियानमा प्रतिबद्धता जनाएको छ, लागिराखेको छ। आफ्ना जिल्लादेखि लिएर गाउँ तह वडासम्मका कार्यकर्तालाई निर्देशन गरेको छ र योमा हामी सबै प्रतिबद्ध भएर लाग्यौँ भने, हातमा हात जोड्यौँ भने यो समस्याहरू सजिलै समाधान हुन्छ।
यहाँ अघि सुनिहाल्नुभयो, छाउ हुँदाखेरि जाने धारै अर्को रहेछ नि त, त्यो तपाईँलाई थाहा छैन?
र त्यो मलाई थाहा छ। हिजो म
अनि त्यो धारालाई चाहिँ सबैजनाले जान मिल्ने कहिले बनाउनुहुन्छ त यहाँले?
यो भनेको हिजैदेखिको कुसंस्कार कुरीति यसलाई हटाउनलाई समय लाग्छ, हामीले ल्याएका छौँ नि।
त्यो त भरे आज नै गर्न सकिन्छ होइन? समय कति लाग्छ? कति लाग्छ?
हाम्रो जिल्लाको रणनीतिक योजना बनेको छ 2072 देखि 2076सम्म हामी यसको अभियानमा लागेका छौँ।
वैदिक कालमा पनि त महिनावारी भएको बेला चाहिँ अलग्याएर बस्ने चलन त थिएन, तर के आधारमा अहिले पनि महिलालाई महिनावारी हुँदा सुत्केरी हुँदा छोइछिटो गरिन्छ?
यो के आधारमा अहिले मात्रै होइन, हामीले बुझेअनुसार हिजोदेखिको परम्पराबाट आएको हो र यसलाई बिस्तारै बिस्तारै हामी अछाममा जति राजनीतिक दल, जति सङ्घ संस्था, अन्तर्राष्ट्रिय राष्ट्रिय स्तरका जति सरकारवाला निकाय, सरकारी निकायहरू छन्, सबै मिलेर हामी लागिराखेका छौँ। 2072देखि लिएको अभियान हो। यो बिचको अवस्थामा केही रूपमा सेलाए पनि फेरि यसलाई निरन्तर अनुगमन, निरन्तरता दियो भने 2076सम्म केही न केही हाम्रो प्रतिफल चाहिँ अवश्य पनि निस्किन्छ।
हजुर भीम रावलजी, अघि प्रश्न गर्नुभएको छ सांसद विकास कोषबाट जति रकमहरू जिल्लामा खर्च गरिन्छ नि, अहिलेसम्म त्यो सांसद विकास कोषबाट कति यहाँले लगानी गर्नुभएको छ, कति चाहिँ यो प्रथा उन्मूलनका लागि काम गर्नुभएको छ यहाँले?
अनि त्यो सांसद विकास कोषभन्दा धेरै गुणा बढी हामीले लगानी गरेका छौँ। राष्ट्रिय होइन, सांसदीय विकास कोषको त हाम्रो जुन निर्देशिका छ, निर्देशिकाले भौतिक पूर्वाधार र यस्तो बाहेक यो खास गरी छाउपडी प्रथा, यस्तो प्रथा, यस्तोलाई हटाउने भनेर हामीले त्यो खर्च गर्नै पाउँदैनौँ हामी।
सांसद विकास कोषकै प्रश्न गरिरहेको छ,
त्यसकारण हामी जहाँसम्म पैसाको कुरा छ, त्यो पैसा सांसद कोषको पहिले 5 लाख थियो, अहिले बढाएर 40 लाख भएको छ यो वर्ष, पहिले 20 लाख थियो। त्योभन्दा कैयौँ गुणा त बढी हामीले समाजमा आफै काम गरेका छौँ नि। एकपटक कार्यक्रम गर्दा हामी 1000 मान्छेलाई त एकैचोटि प्रशिक्षण गर्छौँ। कुन सांसद कोषको पैसाले त्यो गर्न सक्छ? जिल्लाभरि त हामी एकचोटि, अब हाम्रो जनअभियान सञ्चालन हुँदैछ मङ्सिरदेखि फागुनसम्म, हामी त्यो 4 महिनामा त त्यस्तो सांसद कोषको त 10 दोबर गर्छौँ हामी। त्यस कारण पैसा समस्या होइन। एउटा अर्को एउटा कुरा, अर्को कुरा म भन्छु,
तर अब तपाईँ त नीति निर्माणदेखि कार्यान्वयन तहको उच्च तहसम्म हुनुहुन्छ, तर समाजको यति ठुलो समस्या त तपाईँ जस्तो प्रगतिशील विचार बोक्ने व्यक्तिको एजेन्डाभित्र त परेको देखिएन नि त, छैन नि?
ल एकदम छ, 1 नम्बर प्राथमिकतामा छ।
के छ भनिदिनुहोस् न मलाई।
र ल गाउँ गाउँमा गएर छाउपडी प्रथाले यहाँ मुख्य दुईवटा अन्धविश्वासको कारणले मात्र यो भएको छ। एउटा के भने देवता लाग्छ, बाघले खान्छ, सापले खान्छ, श्रीमान मर्छ, गाईबस्तु मर्छन् भन्ने अन्धविश्वास। म आफै
अनि यहाँहरूले विष्णुको अवतार राजाले हिँडेको माटो त ढोग्नुपर्ने संस्था त यहाँले हटाउनु भयो, यो हटाउन सक्नुहुन्न?
त्यता छैन त्यो ल किन सक्दिनँ, 50% हटिसक्यो, तपाईँ सक्दिनँ भन्नुहुन्छ होइन।
अनि खै त हटाउनु भयो? दुध मही त खान पाइँदैन नि,
दुधमहीको अर्को कुरा छ नि त, मैले भने नि त त्यो त हो नि।
तपाईँले त सधैँ खान पाउनुहुन्छ नि,
होइन, मैले भने म बिरालो, मेरी बजैले मलाई भान्सामा जानुहुन्थ्यो, बिरालो जान्थ्यो भनिसकेँ।
त्यो त एकादेशको कुरा भइसक्यो अहिले त।
ल यो पनि एकादेशको कुरा हुन्छ छाउपडी प्रथा। अब एउटा कुरा थियो।
खोइ
अनि अर्को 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 एउटा कुरा म संशोधन सानो गरिहालौँ। अब यहाँ यो जुन छाउपडी प्रथासँग सम्बन्धित प्रसङ्गमा धाराको कुरा भनेको कुन सन्दर्भमा त्यो आएको हुनसक्छ पहिले भने, हुन त हाम्रो अनुसन्धान हुन बाँकी छ। जस्तो मेरो गाउँको कुरा गर्नुहुन्छ भने कहिले पनि छाउपडीको धारा मैले टाढा देखाएको छैन, नजिकै, तर अलग्ग किन गरिदिएको हुनसक्छ त्यति बेला भने एउटा त नछुने भन्ने पनि होला पछाडि, किनभने त्यो तथ्य कुरा हो, हामीले त्यसलाई अस्वीकार गर्ने कुरा भएन। अर्को कुरा छिटो छरितो उसले आफ्नो लुगा कपडा धोस् भनेर त्यो राम्रो धारा बनाइदिए पनि त हुनसक्छ नि। अब जे कुरा पनि नकारात्मक दृष्टिकोणबाट हेऱ्यो भने नकारात्मक देखिन्छ। हेर्नुहोस्, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, होइन? त्यसकारण यसलाई आज होइन फुल देखिनँ, कसैले सुन्नुभयो फुल भने?
भनेको यो प्रथा चाहिँ यहाँले फुलै फुल देख्नु भएको छ।
मैले के भने धारा अलग बनाउनुको अर्थ उनीहरूलाई छिटो काम होस् भनेर पनि गरेको हुनसक्छ। त्यसलाई बढाइ चढाइ गरेर धारा अलग गरेर मान्छे माने होइन भन्न मात्र सकिँदैन, कसले अनुसन्धान गरेको छ र? त्यसकारण जे होस्, आज के छ भने अब धारा पनि एउटा भइसक्यो, घरमा बस्न थालिसके। कतिपय ठाउँमा दिदीबहिनीहरूलाई मैले चाहिँ छाउ बस्दा बाहिर बस्दा मेरो लोग्ने मरि पो हाल्छ कि, मेरो भैँसीले दुध पो दिँदैन कि भन्ने गलत चिन्तन छ। तर त्यो गलत चिन्तन हटाउनलाई त हामी त कम्मर कसेर लागेकै छौँ नि। हामी परिवर्तन गर्न कटिबद्ध छौँ, सबै पार्टीहरू त्यसमा दृढ छौँ। मेरो पार्टीको कुरा गर्दा मेरो पार्टी पनि दृढ छ। यहाँहरूले यो कार्यक्रम ल्याउनु हो, यहाँहरू पनि दृढ हुनुहुन्छ, हामी सबै दृढ छौँ, यो परिवर्तन हुन्छ।
हस् त, धेरै धेरै धन्यवाद। आज हामीले कार्यक्रममा छाउपडी प्रथा, महिला स्वास्थ्य र अस्तित्वको प्रश्न यसै विषयमा अछाम जिल्लाको मङ्गलसेनमा छलफल गऱ्यौँ। छलफलमा आइदिनु भएकोमा अन्तर्पार्टी महिला सञ्जालका अध्यक्ष सरस्वती रावल र नेकपा एमालेका उपाध्यक्ष तथा पूर्व उपप्रधानमन्त्री भीम रावल, यहाँहरू दुवैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी आजको यस कार्यक्रममा विभिन्न सरकारी निकायका प्रमुख यहाँ हुनुहुन्छ, प्रतिनिधि हुनुहुन्छ, महिलाहरू हुनुहुन्छ, अन्य सरकारवाला व्यक्तित्वहरू, यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। तपाईँ यो कार्यक्रम सञ्चारिका समूहको अनलाइन पेज mahilakhabar.com पनि हेर्न सक्नुहुन्छ। यसै गरी तपाईँ यो कार्यक्रम युट्युबमा पनि हेर्न सक्नुहुन्छ। कार्यक्रमबारे हामीलाई इमेल अथवा फेसबुकमा पनि प्रतिक्रिया दिन सक्नुहुन्छ। अर्को हप्ता यसै समयमा समकाेण हेर्न नभुल्नुहोला। कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।